जुन खालको देश लकडाउनमा कोरोनाले भयावह छ, यो हामीले स्वाभाविक रूपले महसुस गरिरहेको कुरा हो। यो बेलामा कमल थापा सम्माननीय अध्यक्षज्यूले यतिखेर यो असान्दर्भिक पोस्ट ल्याउने होइन कि अर्कोतिर यो सरकारले गरेको नराम्रा कामहरू, विकृति र विसङ्गतिका कारणले राज संस्थाप्रति, हिन्दू राष्ट्रप्रति आकर्षण बढ्दो छ। यो बेलामा यो हामीले जसरी पनि यो बेलामा हामीले क्यास गरेर पार्टीलाई मजबुत बनाएर, बलियो बनाएर आगामी राजनीति चुनावी मैदानमै पनि हामीले जनमत लिने कुरादेखि लिएर आन्दोलनमा पनि जनसमर्थन लिने, देशभरिका हिन्दू राष्ट्र, राज संस्था, सनातन धर्म संस्कृति, नागरिक विविध खालको खोलेका नागरिक समाजहरू, भ्रष्टाचार विरोधी आन्दोलनमा लागेका नागरिक समाजहरू, सबै सङ्घ संस्थाहरू मिलेर गोलमेच सम्मेलन गरेर हामी यो एजेन्डासँग नजिक हुने राजनीतिक दलहरू पनि सहकार्य गरेर एउटा माहौल बनाएर एउटा अभियान छेड्नको लागि हतारो भएको।
फेरि पनि राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको थियो त्यो एजेन्डा त झन् बलियो हुँदै गइरहेको अवस्थामा पार्टी चाहिँ किन कमजोर भइरहेको छ?
यसै
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले दुईवटा अल्छी घोडाको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी गतिशील बन्न नसकेको अभिव्यक्तिसहितको सामाजिक सञ्जालमा पोस्ट गरिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि नेतादेखि स्थानीय तहको कार्यकर्तासम्म पनि यो विषयलाई लिएर विवाद उत्पन्न भएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी पटक पटक फुट्दै र जुट्दै आएको पार्टीको रूपमा चिनिँदै गर्दा फेरि पनि एकता भएको करिब 14-15 महिनाको अवधिमा फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्न लागेको हो त? यो विषयमा आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामेश्वर थापासँग कुराकानी गरेका छौँ।
जुन खालको देश लकडाउनमा कोरोनाले भयावह छ, यो हामीले स्वाभाविक रूपले महसुस गरिरहेको कुरा हो। यो बेलामा कमल थापा सम्माननीय अध्यक्षज्यूले यतिखेर यो असान्दर्भिक पोस्ट ल्याउने होइन कि यतिखेर त अब यो लकडाउन पछाडिको लागि पुरो यो स्वास्थ्य हाम्रो चाहिँ ठिक अवस्थामा आइसकेपछि, कोरोनाको महामारी नियन्त्रण भइसकेपछि अब देश र जनताका लागि यो राज्य व्यवस्थाले, यो गणतान्त्रिक व्यवस्थाले, यो चाहिँ अहिले प्रधानमन्त्री केपी सरकारले गरेको चाहिँ यो असंवैधानिक कदम, जनताहरूलाई पारेको आतङ्कित र चाहिँ देशको भूमि नै अब रहने नरहने भन्ने खालको एउटा जुन माहौल बनिरहेको बेलामा एउटा स्पष्ट भिजन दिएर राज संस्था, सनातन हिन्दू राष्ट्र र देशको अखण्डताको बारेमा एउटा प्लानिङसहित अझै देश र जनतालाई सुशासन दिने कर्तव्य बाचा र प्रतिबद्धतासहित एउटा कार्यक्रम लिएर आउनुपर्ने बेलामा
होइन, जसरी अहिले राप्रपामा दुई धार देखिएको छ नि, सरकारकै विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले कमल थापालाई अफर गरेको कुरा आम सञ्चार माध्यममा आइसकेको विषय हो।
हो।
यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको दुईटा धार ठ्याक्कै देखिएको छ। प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणा सरकारमा नजाने मनस्थितिमा छन् भने कमल थापा सरकारमा जाने मनस्थिति रहेको भन्ने पछिल्लो आम सञ्चार माध्यममा देखिएका समाचारहरूले पनि त्यो कुरा बताउँछ। र यो बिचमा चाहिँ त्यो सरकारमा जानको लागि पार्टीमा त्यो विषय छलफलको लागि प्रवेश भएको छैन भनिरहँदाखेरि त्यो सरकारमा जानको लागि छलफलै गर्न नपाएको चाहिँ यो रिस हो, आवेग हो भनेर विश्लेषण गर्न थालेका छन् नि, त्यस्तो हो।
अब यसमा यस्तो लाग्छ मलाई, तपाईँको हामी जतिका जिम्मेवार नागरिकले कल्पनाका भरमा काल्पनिक कुरा गर्नुहुन्छ भन्ने मान्यता म राख्दिनँ। जहाँसम्म आदरणीय अध्यक्षज्यू कमल थापाले त्यो 62-63को त्यत्रो जनआन्दोलन पछाडि सिङ्गो देश गणतन्त्रमा हिँड्दा पनि नेपालमा राज संस्था, हिन्दू राष्ट्र र देशको अखण्डताको बारेमा उहाँ चाहिँ एक्लै कसिएर हिँडेको मान्छे हो र उहाँले पछाडि लागेर भोलि त्यो व्यवस्थालाई स्थापित गर्नका लागि तपाईँलाई थाहा छ देशका झन्डै 7 लाखभन्दा बढी नेपाली जनताले मतदान गरे, 25 सिट मान्य सदस्य जितेर बसेको यो अघिल्लो चुनावको हामीलाई सशक्त याद छ। जुन बेलामा नेपाली जनताले सरकारमा गएको रुचाएनन्, तिमीलाई यो देशको हिन्दू राष्ट्र स्थापना गर, नेपाललाई सङ्घीयता खारेज गर, नेपालको राज संस्थालाई पुनर्स्थापन गर, देशमा सुशासनलाई स्थापित गर भन्ने खालको मतदान गरे हो, तिमीलाई सत्ता र शक्तिका लागि गरेको थिएन भनेर नेपाली जनताले अस्ति भएको निर्वाचनमा ठुलो चाहिँ नि उहाँलाई धक्का दिएको महसुस उहाँले भित्रबाट गर्नुभएको छ। त्यस हुनाले त्यो भर्खरै भएको पीडा, 1-2 वर्ष 3 वर्ष अगाडि भएको पीडा मलाई लाग्छ उहाँले त्यो महसुस गर्नुभएको छ। अहिले फेरि आज चाहिँ नि हामीसँग सङ्घीय संसदमा एकजना मान्य हुनुहुन्छ, पार्टीको हालत यो छ, देशभरि हाम्रो कार्यकर्ता छ, देशभरि हाम्रो मतदाता छन्, तर चुनावमा हामीलाई मतदान गरेनन् किनभने हामीलाई सजाय गरे, हामी शक्ति सत्तामा जानुहुन्थेन भनेर हामीलाई भनेको हामीले महसुस गऱ्यौँ र स्वयं आदरणीय अध्यक्ष कमल थापाले पनि गर्नुभएको छ। पटक पटक उहाँले मिडिया मार्फत भन्नुभएको छ, अखबार मार्फत भन्नुभएको छ भने उहाँ यतिखेर सरकारमा जानुहुन्छ भन्ने कुरा म कल्पना गर्न सक्दिनँ।
म तपाईँलाई क्लियर गर्नुपर्छ विषय, कल्पना गर्न सक्दिनँ। उहाँले पनि सत्ता र शक्तिको लागि होइन भनेर भन्नुभएको छ। यदि यो हो भने म आदरणीय अध्यक्ष कमल थापालाई के भन्न चाहन्छु भने उहाँले तुरुन्तै तिनैजना अध्यक्षको त्यो संयुक्त बैठक बसेर यो खालको केपी सरकारबाट यो खालको हामीलाई प्रस्ताव आएको छ, अब हामीले के गर्ने भनेर त्यो एउटा छलफलको वातावरण बनाएर म उहाँलाई निर्धक्कका साथ देशवासी सम्पूर्ण राष्ट्रवादी नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट उहाँलाई म विशेष निवेदन के गर्न चाहन्छु भने यो बेला भनेको केपी सरकार आफैमा विवादित छ। अहिले केपी सरकार आफैमा पनि काम चलाउ सरकार हो। सङ्घीय संसद विघटनको लागि अदालतमा छलफल को विषय बनेको छ भने यो बेलामा सरकारमा जानु यो आफैमा दुर्भाग्यपूर्ण हुन्छ। नेपाली जनताले, राष्ट्रवादी देश दाजुभाइ दिदीबहिनीहरूले यो रुचाउँदैनन्, खुसी हुँदैनन्। त्यसो हुनाले अहिले जुन खालको उप प्रधानमन्त्री बनाइएको, उप प्रधानमन्त्रीले गरेको वक्तव्यबाजी सारा कुराहरूले गर्दाखेरि यो सरकारमा जान नसकिने र सम्पूर्ण देशवासी राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई अब तपाईँहरू सरकारमा जाने कुरा जम्मै मिथ्या हो। अहिले चाहिँ हामी यो बेला भनेको हामी शक्ति सञ्चय गर्ने हो। जसले देशलाई माया गर्छ, जसले हिन्दू धर्म संस्कृति चाहन्छ, जसले राष्ट्रको अखण्डता चाहन्छ, जसले सुशासन चाहन्छ, भ्रष्टाचार चाहँदैन, जसले देश चाहन्छ, ती मान्छेहरू गोलबद्ध भएर रहन र अब आगामी निर्वाचनको लागि र आगामी पार्टी सङ्गठनको लागि तयारी हुनको लागि एउटा आग्रह गर्ने उहाँहरू तिनजनाले संयुक्त प्रेस विज्ञप्ति जारी गरिदिएको भए आज यो अवस्था सिर्जना हुने थिएन होला। भलै कमल थापालाई यो खालको प्रस्ताव आयो होला, उहाँ जेन्टलम्यान हुनुहुन्छ, उहाँ ट्यालेन्ट हुनुहुन्छ, उहाँको आफ्नै खालको क्षमता छ। हिजो त्यो खालको भारतले नाकाबन्दी गर्दा पनि उहाँ उप प्रधानमन्त्री भएर उहाँले नाकाबन्दी खुलाएको इतिहास हामीलाई थाहा छ। केपी ओलीलाई राष्ट्रवादी बनाउने कमल थापा नै हो भनेर हामीलाई भन्न कुनै कमी चाहिँ छैन। त्यो खालको उहाँ सक्षमता छ। त्यो हिसाबले उहाँलाई गृहमन्त्रीको उपप्रधानको प्रस्ताव गयो होला, तर यति बेला उहाँले कुनै पनि मूल्यमा, कुनै पनि हालतमा उहाँ सरकारमा जानु हुँदैन र सरकारमा नजाने निर्णय गरेर
राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा समावेश हुँदैन।
हुँदैन। सरकारमा जान नजाने निर्णय गरेर स्वयं त्यहाँ आदरणीय अर्का अध्यक्षज्यूहरूको समेत हस्ताक्षर गरेर उहाँले प्रस्ताव गरेकोलाई धन्यवाद दिँदै, अहिलेको वर्तमान प्रधानमन्त्री केपीले प्रस्ताव गरेकोलाई धन्यवाद दिँदै अहिलेको परिस्थितिजन्य अवस्थामा जनताको जीवन रक्षा गर्नुपर्ने बेलामा, देशको रक्षा गर्नुपर्ने बेलामा, देशलाई शान्ति सुशासन गर्ने बेलामा अहिलेको काम चलाउ सरकारमा सहभागी हुन नसकिने भनेर उहाँहरूले विज्ञप्ति जारी गर्नुपर्थ्यो। यसले ठुलो निकास दिन्थ्यो र देशभरिका जनताले खुसी हुन्थे।
यो अब पार्टी एकता भएको यो 14-15 महिनामै यो किसिमको विवादहरू छताछुल्ल सतहमा आउँछ भने चाहिँ अब फेरि पनि पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ फेरि पनि फुटतर्फ अगाडि बढ्यो भनेर
यसो हो, अध्यक्ष कमल थापाको जुन खालको एउटा सार्वजनिक सञ्जालमा जुन खालको एउटा कुरा पोस्ट भएको छ, प्रस्ताव भएको छ, यो निश्चय नै निसन्देह यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। यसलाई सच्याउनुपर्छ भनेर म आफू स्वयंले प्रस्ताव गरेको छु। म आफैले सच्याउनुपर्छ भनेर प्रस्ताव गरेको मान्छे। अहिलेको अवस्थामा त्यो तपाईँको एउटा सान्दर्भिक एउटा सार्वजनिक सञ्जालमा पोस्ट गरेका नाताले अब पार्टी विभाजन भइहाल्छ र चाहिँ पार्टी अब टुक्रिहाल्यो भनेर हामीले छिट्टै यो चाहिँ
होइन, अध्यक्षहरूले गीता छोएर कसम पनि खाएका थिए।
यस्तो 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 अनावश्यक तर्कहरू गरिरहनु म त अहिलेको अवस्थामा प्रासङ्गिक ठान्दिनँ। यद्यपि
अनि यो त चलिरहेको छ नि कमल थापा पक्ष र यता प्रकाश चन्द्र लोहनी पशुपति शमशेर राणा पक्षका कार्यकर्ताहरूबिच त सामाजिक सञ्जालमा पनि त्यो छरपष्ट देखिन्छ नि अहिले।
एकदमै एकदमै त्यो त तपाईँको मैले हिजो हेरेँ मिडियामा, सार्वजनिक सञ्जालमा हेरेँ, मलाई लाग्छ जुनसुकै फेसबुकको जुनसुकै स्ट्याटसमा पनि राप्रपाको धेरै ठुलो चिन्ता र चिन्तनको विषयहरू देखियो। अब त्यो नेपाली जनताको, राष्ट्रवादी कार्यकर्ताहरूको, आम जनताको चासो र चिन्ताको विषय हो भन्छु म त्यो। आदरणीय अध्यक्षज्यूले जुन खालको पोस्ट सार्वजनिक रूपमा गरिदिनु भयो, अब हिजो गीता छोएर कसम खाएर एकता भएको पार्टी एकता भएको आज 14-15 महिना मात्रै बितेको छ। एकता महाधिवेशन हुनुपर्ने बेलामा लकडाउन भएको छ, कोरोनाले गर्दा एकता महाधिवेशन सरेको छ, अहिले पार्टी सङ्क्रमणकालीन अवस्थामा छ। जुन बेला पार्टी फुट्ला भनेर देशभरिका मानिसहरू चिन्तित छन्, चिन्ता व्यक्त गरेको भन्ने ढङ्गले सकारात्मक हिसाबले म यसलाई लिन चाहन्छु। जहाँसम्म म फेरि दोहोऱ्याएर भन्छु, आदरणीय अध्यक्षज्यूले कमल थापाले जुन खालको एउटा चाहिँ सञ्जालमा पोस्ट गर्नुभयो, त्यो पोस्टको चाहिँ अपव्याख्या नलाग्ने गरी दुईजना अध्यक्षज्यूलाई अपमान सैनिक मानमर्दन गरेको होइन,
अनि दुईजना अध्यक्षले यो विषयमा कुनै प्रतिक्रिया जनाउनु भएको छैन अहिलेसम्म।
मानमर्दन, त्यही त मानमर्दन होइन गरेको होइन, यो चाहिँ मैले यो मनाशयले भनेको होइन भन्ने ढङ्गले उहाँले प्रस्ताव दिएर यसलाई अगाडि बढाउनु पर्छ, यो मेरो उहाँप्रति मेरो माग पनि हो भन्ने कुरा लाग्छ। जहाँसम्म तपाईँको दुईवटा अध्यक्षको प्रतिक्रिया छैन भन्ने विषयमा हिजो पशुपति शमशेर राणा अध्यक्षज्यूको एउटा पोस्ट आएको छ, तर उहाँले यसलाई कुनै लक्षित नगरिकन के भन्नुभएको छ भने चाहे जेसुकै होस् मिलेर जानुको विकल्प छैन, हामी मिलेर जानुको विकल्प छैन भन्नुभएको छ। त्यो अत्यन्तै सकारात्मक पोस्ट हो। म अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु।
अब कसरी अगाडि बढ्छ? यो बिचमा तपाईँहरूका कार्यक्रमहरू त केही पनि छैनन्।
अब यो यसो हो नि त, यतिखेर कार्यक्रम हुने सक्ने हुने त भन्ने त सम्भावना भएन। यो बेलामा कार्यक्रम भनेको जो नेपाली दाजु म
अहिले कोरोना सङ्क्रमणको बिचमा पनि अहिले प्रविधिको युग छ, विभिन्न किसिमले कार्यक्रमहरू अन्य पार्टी सङ्गठनहरूले गरिरहेका छन्, जुन किसिमले क्रियाकलापहरू दिनौँ जस्तो महिनामा हप्तामा त्यो भइरहेको छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र किन त्यो हुन सकिरहेको छैन भने?
यसमा स्वाभाविक रूपले देशको अभिभावकीय भूमिका निर्वाह गरेको जनताको स्वास्थ्य, सुरक्षा, रोजगार, घाँस बाँस कपास सारा कुराको ग्यारेन्टी गरेर त्यसको जिम्मेवारी वहन गर्ने भनेको सरकारले हो। सरकारले के कति गर्यो दिनको घाम जत्तिकै छर्लङ्गै छ। प्रतिपक्ष कहाँ छ तपाईँहरूले हेरिराख्नु भएको छ, देशका नेपाली दाजुभाइ दिदीबहिनी हेरिरहनु भएको छ, देशको ठुलो पार्टीले के गरिरहेको छ हेरिराख्नु भएको छ। अरू तेस्रो दलमा बन्न गरेको मधेसवादी दलले पनि हिजो संविधान च्यातेर आगो लगाउँदै गरेको घटना धेरै लामो समय अगाडिको होइन, आज यही संविधान मानेर उपप्रधान भएको अवस्था तपाईँहरूले देखिरहनु भएको छ। यो बेलामा हामी जनमतको आधारले सानो पार्टीमा खुम्चिएका छौँ। यद्यपि हामीले जनताको स्वास्थ्यको विषयमा हामी अत्यन्तै चिन्तित छौँ र क्रियाशील छौँ। कति हामीहरूको कुराहरू मिडियामा आएको छ, कति आएको छैन, त्यो तपसिलको विषय छ। त्यसो हुनाले तपाईँको स्वास्थ्यको क्षेत्रमा तपाईँको विभिन्न जिल्लाहरूमा हाम्रो क्षमता र हैसियतले भ्याउने गरी, जस्तो कि आजै मात्र नै हामी आज 5 बजे भक्तपुर जिल्लाकै हामी चाहिँ नि तेलकोटमा गएर हामी त्यहाँका चाहिँ नि केही भात खानलाई खाना खानलाई गाह्रो भएका मान्छेहरूलाई केही हामी चाहिँ चामल, दाल, तेल, नुन तेल बाँड्दैछौँ। अब तपाईँलाई थाहा भएन, भक्तपुरको कुरा गर्दैछु म। अस्ति मात्रै तपाईँले देख्नुभयो होला सिन्धुपाल्चोकमा अक्सिजनका सिलिन्डरहरूदेखि लिएर धेरै कुराहरू बाँड्न गइरहेको अवस्था छ। साथीहरू ठाउँ ठाउँबाट परिचालित हुनुहुन्छ, गरिराख्नु भएको छ। कति कुराहरू मिडियामा कभर भएको छ छैन भन्ने कुरा मात्रै हो, हामी चुप लाएर बसेका छैनौँ।
अब अहिलेको यो वर्तमान समयमा जुन किसिमले विकसित भइरहेको राजनीतिक घटनाक्रम जसरी विकसित भइरहेको छ, फेरि पनि राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको थियो त्यो एजेन्डा त झन् बलियो हुँदै गइरहेको अवस्थामा पार्टी चाहिँ किन कमजोर भइरहेको छ? यदि
यसैमा हो विडम्बना। तपाईँलाई म एकदम मन मुटुदेखि नै भनौँ, मलाई बडा चिन्ता लाग्छ यस्तो कुराहरू सोच्दाखेरि, सम्झँदाखेरि। देशवासी रोइरहेका छन्, भित्रभित्रै उकुस मुकुस भएको छ, मान्छेहरू सब घर घरमा थुनिएको अवस्था छ, काम गरी खाने जनता घरभित्र थुनिएको छ, शासक वर्गहरू जम्मै सडकमा दौडिरहेका छन्। अब जसले काम गरेर रोजीरोटी जहान छोरछोरी पाल्नु पर्थ्यो, आफ्नो परिवार पाल्न पर्थ्यो, तिनलाई घरभित्र थुनेको छ। उनीहरूलाई पुरै डिप्रेसन भइसकेको छ, मान्छेहरू सबै भित्रभित्रै बसेर रोगी भइसकेका छन्। यो बेलामा हामीले हाम्रो पार्टीको तर्फबाट हाम्रो मेहनत एकातिर छ, अर्कोतिर यो सरकारले गरेको नराम्रा कामहरू, विकृति र विसङ्गतिका कारणले राज संस्थाप्रति, हिन्दू राष्ट्रप्रति आकर्षण बढ्दो छ। यो बेलामा यो हामीले जसरी पनि यो बेलामा हामीले क्यास गरेर पार्टीलाई मजबुत बनाएर, बलियो बनाएर आगामी चुनावी मैदानमै पनि हामीले जनमत लिने कुरादेखि लिएर आन्दोलनमा पनि जनसमर्थन लिने कुराहरूमा तपाईँले भनेको कुरामा 100% सही छ। यो बेलामा यो तयारी गर्नुपर्ने बेलामा पार्टीको 3 जना अध्यक्षहरूबाट मध्ये कुनै पनि अध्यक्षज्यूहरूले पार्टीलाई अलिकति असर पर्ने खालको, पार्टी एकतामा अलिकति खलल पुर्याउने खालको, एकतालाई चाहिँ भोलि महाधिवेशनमा अलिकति अप्ठ्यारो पार्ने खालको चाहिँ यस्ता पोस्टहरू आउनु हुँदैन भनेर त मैले भनिरहेको थिएँ छु त। त्यसैको लागि पनि अहिले म तपाईँसँग के कुराहरू गरिरहेको छु। त्यस हुनाले यो
चुनाव भयो भने त महाधिवेशन हुँदैन तपाईँहरूको।
अब यस्तो छ तपाईँको यो अब यो कोरोना महामारी र लकडाउन यो कति समय जान्छ यसो कसैले आकलन गर्न सकेको अवस्था छैन, आकलन गर्ने सकेको अवस्था छैन। त्यसो हुनाले अब चुनाव भयो भने त चुनावलाई त पहिलो प्राथमिकता दिनै पर्यो, चुनावमा त भाग लिनुपर्ने हुन्छ। अब होइन भने हामीले
चुनाव यदि भयो भने तिनवटै अध्यक्ष रहेको अवस्थामा पार्टी निर्वाचनमा जान्छ।
जान्छ र तपाईँको यो
अनि त्यो अवस्था रह्यो भने कमल थापाले भने जस्तै दुईवटा घोडा त अल्छी भइसके, अब एउटा तीव्र गतिको घोडा पनि थाकिसक्यो भनेपछि त जेरो सिट आउने भयो त राष्ट्रिय प्रजातन्त्र पार्टीको।
होइन।
चुनाव यदि भयो, निर्वाचनमा मुलुक गयो भने त
अब हाम्रो आदरणीय अध्यक्ष कमल थापाज्यूले कुन विषय प्रसङ्गमा त्यो कुरा बोल्नुभयो होइन, लेख्नुभयो, यसलाई ठ्याक्कै दुईवटा घोडा पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीलाई नै नभनेको, अब हामीले नभनेको पनि हुनसक्छ, नभनेको होस् भन्ने पनि मेरो इच्छा हो होइन, इच्छा हो।
अनि त्यो सहजै स्पष्ट बुझ्न सकिन्छ नि।
अब तपाईँको
अब दुईवटा घोडा अल्छी भइसके, एउटा घोडा पनि कमजोर भइसक्यो, चिप्लुवामा परिसक्यो भनेपछि त
त्यो खालको जुन खालको एउटा
पार्टी हाँक्ने तिनवटा घोडै कमजोर भएको अवस्थामा पार्टी त अगाडि बढ्दैन।
बढ्दैन, जुन खालको त्यो कुरा दिनुभयो भन्नुभएको छ यो एकदमै असान्दर्भिक छ। मैले फेरि पनि भने तपाईँलाई यो मिडिया मार्फत मैले भन्नुपर्छ, नागरिकता अध्यादेश ल्याइएको छ। हिजो राजा वीरेन्द्रले संसदबाट पारित गरेर ल्याएको अध्यादेश राजा वीरेन्द्रले फिर्ता गर्दाखेरि राजा वीरेन्द्रको वंशनाश भएको इतिहास आज 58 सालले 20 वर्ष पुग्यो।
नेपालमा राज संस्थाको चाहिँ नि त्यत्रो ठुलो क्षति भयो। अब त्यो घटना जुन संसद त्यो अध्यादेश राजाले स्वीकृत मान्नु भएन। आज त्यो अध्यादेश ल्याउनु हुँदैन, त्यो कानुन ल्याउनु हुँदैन, नागरिकता विधेयक ल्याउनु हुँदैन भनेर स्वयं केपीले भाषण गरेको 6 महिना अगाडिको भिडियो रेकर्ड तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यहीँबाट तपाईँको चाहिँ नि अब चाहिँ यो देशलाई चाहिँ नि सिक्किमीकरण गर्ने, नेपाललाई फिजीकरण गर्नेको लागि चाहिँ नि मलजल गर्ने कामहरू भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो बेलामा चाहिँ बिहारीको चाहिँ नि बिहारीमा जन्मेको राजेन्द्र महतो आज देशको उपप्रधानमन्त्री भएको छ। हिजो फिजीमा चाहिँ नि फिजी भन्ने देशमा माछा मार्न गएको महेन्द्र चौधरी, माछा मार्ने पेसामा माछा मार्न गएको महेन्द्र चौधरी त्यही देशमा चाहिँ 600 जना नभएको इन्डियनहरू बस्दैनथे। त्यहाँ चाहिँ जन्मका आधारले नागरिकता पाउनुपर्छ भनेर इन्डियनहरूले माग दाबी गरे, फिजीमा नागरिकता दिने बन्दोबस्त भयो। त्यसको 10 वर्ष पछाडि त्यहाँ चाहिँ 4 लाख चान्चुन चाहिँ नि इन्डियनहरू भए। मतदानकै विधिबाट महेन्द्र चौधरी त्यहाँको मान्ने भए। देशै चाहिँ इन्डियाको औपनिवेशमा बसेको फिजीकरणको हैसियतको घटना हामीलाई थाहा छ। आज त्यो घटना स्वयं नेपालमा दोहोऱ्याउँदैछ। आज बिहारी, इन्डियाको बिहारी नेपालको उपप्रधानमन्त्री छ राजेन्द्र महतो। उसले जुन दिन उपप्रधानमन्त्री भयो त्यही दिन शपथको क्रममा नेपाल बहुल राष्ट्र हो, यहाँ चाहिँ बहुल विविध राष्ट्रको चाहिँ राज्यको निर्माण गर्नुपर्छ, यो चाहिँ विभिन्न धर्म भाषाको हिसाबले भनेर चाहिँ नि हिजो प्रचण्ड बाबुरामले भने भन्दा नि कडा हिसाबले चाहिँ उसले चाहिँ नि हिजो चाहिँ नि देश टुक्राउने हिसाबले बोलेको अवस्था छ। प्रधानमन्त्रीले जवाफ दिइरहेको अवस्था छैन। आज देशै रहने कि नरहने भन्ने अवस्थामा छ। धर्म संस्कृतिको त कुरै छोडिदिउँ। यो अवस्थामा यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीले एकरूपताका साथ, एउटै दृष्टिकोणका साथ पार्टीले नीतिगत निर्णय गरेर तीनवटै अध्यक्षले सम्पूर्ण देशभरिका राष्ट्रवादी साथीहरूलाई एउटै मुभमेन्टमा उतार्ने खालको एउटा स्पष्ट दृष्टिकोण दिएर चाहिँ एउटा विचार दिएर अगाडि बढ्नुपर्ने बेलामा जुन यो तपाईँले भनेको जुन चाहिँ दुईवटा घोडा एउटा घोडा चेपुमा परे भन्ने जुन असान्दर्भिक पोस्ट आयो, यसले देशभरिका जनताको मन दुखाएको छ, देशभरिका जनताहरू पीडामा छन्। तब त यसलाई दुःख लागेको छ। त्यसो हुनाले दुईवटा घोडा भनेका मैले दोहोऱ्याएर भन्न चाहन्छु, यो आदरणीय अध्यक्षहरू पशुपति र प्रकाशसँग त्यो लक्षित नहोस् र यो भनेको यो यसरी भन्न खोजिएको होइन भनेर आदरणीय अध्यक्षज्यूबाट यसको चाहिँ नि सच्याएर स्पष्टीकरण आओस् भनेर चाहिँ मैले माग राखेको हो।
ठिक छ। अब जुन किसिमले हिन्दू राष्ट्र राज संस्थाको विषयमा कुराकानी गर्दाखेरि आम सर्वसाधारणमा एक किसिमको त्यो निराशापन छाएको छ अहिलेको जुन परिस्थिति देखेर।
हो
यो बिचमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी भनौँ अन्य धार्मिक सङ्घ सङ्गठनहरूले जुन किसिमको गतिविधि गर्नुपर्ने, अहिले कोरोनाको कारणले त्यो गतिविधिहरू त हुन पाएको छैन। विगतमा आन्दोलनका कार्यक्रम, विभिन्न विरोध कार्यक्रम, विभिन्न कार्यक्रमहरू आयोजना हुन्थे।
हो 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 हो
अब थप यो कोरोनाको महामारी बिस्तारै बिस्तारै अब लकडाउन, आंशिक लकडाउन हुँदै चाहिँ खुल्दै जाने क्रममा छ भनेर आम सञ्चार माध्यममा नै भइरहँदाखेरि त्यो किसिमको तयारी पनि अगाडि बढेको छ कि छैन? अब बढाउनु पर्छ कि पर्दैन यो बेला?
होइन, त्यो बढाउनु पर्छ। अझ मेरो चाहिँ मान्यता के पनि हो भन्नुहुन्छ भने देश तपाईँ हामीले सोचेभन्दा निकै बाहिर ट्र्याकबाट बाहिर गइसकेको छ। हेर्नुहोस्, नेपाली जनता रह्यो भने राजनीति गर्ने हो, जनता महामारीको बिचमा छ। देश रह्यो भनेदेखि पहिला अनि देशभित्र राजनीति गर्ने, देशै अब चाहिँ नि अब के हुने हो भन्ने ढङ्गले चाहिँ अगाडि बढेको अवस्था छ। प्रधानमन्त्रीज्यूले सत्ता र शक्ति र कुर्सीका लागि अपराधी छोड्नदेखि लिएर देशको चाहिँ नि इन्डियनहरूलाई नागरिकता बाँड्नदेखि लिएर बिहारीको मान्छेलाई उपप्रधानमन्त्री समेत बनाउन समेत उहाँ चाहिँ चुक्नु भएको छैन। उहाँले जेसुकै गर्ने बेला भएको छ। यति बेला हामी सबै देशलाई माया गर्नेहरू, जननी जन्मभूमि सा स्वर्गादपि गरिएसी, आफू जन्मेको देश र आफूलाई जन्म दिने आमा स्वर्गभन्दा पनि ठुला हुन्छन् भनेर हामी जानेका नेपाल आमाका सच्चा सुपुत्रहरू हामीहरूले एउटा गोलमेच सम्मेलन गर्नुपर्छ भन्ने मलाई लागिसक्यो। देशभरिका हिन्दू राष्ट्र, राज संस्था, सनातन धर्म संस्कृति, नागरिक विविध खालको खोलेका नागरिक समाजहरू, भ्रष्टाचार विरोधी आन्दोलनमा लागेका नागरिक समाजहरू, सबै सङ्घ संस्थाहरू मिलेर गोलमेच सम्मेलन गरेर हामी यो एजेन्डासँग नजिक हुने राजनीतिक दलहरू पनि सहकार्य गरेर एउटा माहौल बनाएर एउटा अभियान छेड्नको लागि हतारो भएको मैले महसुस गरेको छु, न कि हाम्रै अध्यक्षहरूबिच विवाद गरिराख्ने बेला छ। त्यसो हुनाले हाम्रो अध्यक्षहरूको दुई तिनजनाको मात्रै सत्ता शक्तिको पार्टीको मात्रै लडाइँ होइन, यो सिङ्गो 3.5 करोड नेपाली जनताको भविष्यसँग खेलवाड हुन्छ। यो 3 करोड 3.5 करोड नेपालीको चाहिँ नि भविष्यको जिम्मा लिएर हामीले के गर्छु भनेर एउटा देशको नीति कानुन बमोजिम पार्टी दर्ता गरेर हामी पार्टीको काम गरिरहेका मान्छेले अहिले जनतालाई धोका हुने काम गर्न हुँदैन। त्यसो हुनाले हामीले यतिखेर छिटोभन्दा छिटो यो लकडाउन पछाडि कोरोनाको महामारी केही कम नियन्त्रण भइसकेपछि हामीले एउटा अभियान छेड्ने गरी एक खालको गोलमेच सम्मेलन गरेर यो राष्ट्रलाई निकास दिनको लागि हामी सबै लाग्नुपर्छ। स्वयं तपाईँ पत्रकार मित्रहरू, हामी राजनीतिक कर्मीहरू, नागरिक समाजहरू, धार्मिक सङ्घ संस्थाका सङ्गठनहरू सबै मिलेर अगाडि नबढ्यो भने अब पछि पश्चाताप गरेर टाउकोमा हात हालेर राखेर रुनुपर्ने दिन आउँछ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज अत्यन्तै यो कोरोनाको महामारीको बिचमा पनि तपाईँले खालको जुन कुरा गर्ने वातावरण गर्नु भएको छ, तपाईँले पनि देश र जनताको रक्षाका लागि आफ्नो जीवन पनि भन्दा पनि ठुलो देश हो भन्ने ढङ्गले तपाईँ आज यो मिडियाको चाहिँ कलम लिएर, मिडियाको चाहिँ स्पिकर बोकेर तपाईँ हिँडिराख्नु भएको छ। तपाईँप्रति म सगौरव सम्मान गर्न चाहन्छु। जहाँसम्म तपाईँलाई म एउटा अन्तिम एउटा कुरा भनौँ, तपाईँ हामीले चाहेर नचाहेर हिजो यो चाहिँ एउटा विश्व इतिहासमा नेपाल नै एउटा यस्तो देश हो, चाहिँ एउटा सनातन हिन्दू राष्ट्र नेपाल देश। यहाँ चाहिँ 94% ओमकार सनातनीहरू बस्छन्। यहाँ चाहिँ सबै जाति भाषा धर्म संस्कृतिका नेपालीहरू जिउँदाका जन्ती र मर्दाका मलामी भएर बस्छन्। यो एकदमै कहिले कसैको गुलाम नभएको, सधैँ आफ्नो स्वाधीन र स्वाभिमानमा उभिएको सिङ्गो देश आज देश विखण्डन हुने सम्भावना गएको छ। देश सजिलो ढङ्गबाट एक थोपा पनि रगत नबहिकन सजिलै ढङ्गबाट मतदानकै विधिबाट नेपाल अन्य देशमा विलय हुने सम्भावना नागरिकता अध्यादेशले चाहिँ त्यो सुरुवात गरेको छ। अब बिहारको उप प्रधानमन्त्री हुन भइसकेको छ, अब प्रधानमन्त्री भएर त्यसको अवस्था अगाडि बढ्ने अवस्था देखिन्छ। यी सारा कुराहरूबाट देश एकदमै आक्रान्त छ। यो बेलामा तपाईँले पनि आफ्नो परिवार भन्दा पनि ठुलो देश भनेर लागिदिनु भएको छ, अझै लागिदिन अनुरोध गर्न चाहन्छु। र अन्तमा पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिमा भएको जुन विवाद छ, यो विवाद भनिएको छ, मैले यसलाई विवाद भनिरहेको छैन। अध्यक्षले एउटा सार्वजनिक रूप सञ्जालमा पोस्ट गर्नुभएको छ, त्यो पोस्टलाई ठुलो विवाद नबनाइदिन र त्यसलाई चिन्ता नगरिदिन म अनुरोध गर्दै अध्यक्ष कमल थापा आदरणीय अध्यक्षले त्यसलाई सच्याएर अगाडि बढाउनु हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।